प्रशस्तै छन् अवसर, अपार छन् सम्भावना।
तर सम्भावनै सम्भावनाका बीच पनि किन अपेक्षित विकास हुन सकेन सुदूरपश्चिम?
कहाँ कहाँ छन् समस्या?
कसले रोक्न खोज्दैछ सुदूरको विकासको गति?
आउनुहोस्, समस्याका बारेमा बहस गरौँ, समाधानका लागि बहस गरौँ।
औपचारिकताका लागि मात्र होइन, परिवर्तनका लागि बहस गरौँ।
सुदूरपश्चिम प्रदेशमा हुने हरेक अनियमितता, भ्रष्टाचार र गलत प्रवृत्तिको भण्डाफोर।
कार्यक्रम तातो बहस।
यस तातो बहसका साथमा नेगी ट्रेड एन्ड सप्लायर्स, सम्पूर्ण शैक्षिक सामग्री, स्टेसनरी, खेलकुद तथा म्युजिक सामग्रीको थोक विक्रेता।
नमस्कार, भेरी गुड मर्निङ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। कार्यक्रम प्रस्तावना राजस्थानको उपस्थित भइसकेको छु अर्को एउटा नयाँ एपिसोडको साथमा कार्यक्रम तातो बहस लिएर र तातो बहसमा हामी विभिन्न विषयवस्तुमाथि चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ। यहाँहरू सबैलाई थाहा छ र पछिल्लो समय देशमा यतिखेर नागरिकताको विषयलाई लिएर बहस राष्ट्रिय बहसको विषय बनेको छ। यसलाई आफ्नै कोणबाट र आफ्नै दृष्टिकोणबाट यसलाई चाहिँ व्याख्या विश्लेषण गर्न थालिएको छ। विशेष गरी सत्ता पक्ष र प्रतिपक्ष बीचमा चाहिँ अन्तरिम संविधानको विषयलाई लिएर पछिल्लो समय संविधानका विषयका केही बुँदाहरूमा चाहिँ असहमति यतिखेर चाहिँ सहमतिमा चाहिँ जानु पर्थ्यो भन्ने प्रतिपक्षी दलहरूको देखिन्छ। विशेष गरी चाहिँ यो 7 वर्ष प्रावधानमा चाहिँ यसको समय अवधिलाई लिएर या अन्य केही मोडालिटीमा पनि यसका केही विमतिहरू चाहिँ प्रतिपक्ष नेपाली काङ्ग्रेस र त्यसै गरी सजपाले राखेको देखिन्छ। वास्तवमै देशमा चाहिँ यतिखेर नागरिकताको यो लामो रस्साकसी 2063 सालको अन्तरिम संविधान पश्चात नेपालमा वैवाहिक अंगीकृत नागरिकताको हकमा चाहिँ कानुन कस्तो बनाउने भनेर विगत लामो समयदेखि यस विषयमा छलफल हुँदै पनि आएको थियो र जसका बावजुद 2 वर्ष पहिलेदेखि यो विषयमा भनौँ न बेला बखतमा बैठकहरू बसे, राज्य व्यवस्था समितिमा यो विषयले चाहिँ प्रवेश पायो र त्यहाँ चाहिँ विभिन्न समिति उपसमितिका बीचमा छलफल भइसके पश्चात यतिखेर नागरिकता सम्बन्धी बनेको व्यवस्थामा चाहिँ संसदमा हिजो मात्र टेबल भएको छ र जसमा आफ्ना किसिमका धारणाहरू राख्न थालिएको छ। अब यसलाई चाहिँ निर्णयार्थ यसलाई पेश गर्नुपर्ने देखिन्छ र 7 वर्ष प्रावधानलाई यतिखेर सबैले स्वागत पनि गरेका छन्। विशेष गरी प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले यसमा चाहिँ केही राजनीतिक असहमति चाहिँ राखेको देखिन्छ। यो राजनीतिक दस्तावेज हो, तसर्थ यसलाई चाहिँ राजनीतिक रूपमै हल गर्नुपर्छ जस्ता विषयहरू ल्याएसँगै यसले अलिकति पेचिलो बनेको छ। विशेष गरी मधेसवादी दलले यसलाई बडो महत्त्वपूर्ण एजेन्डाको रूपमा लिएको देखिन्छ। वास्तवमा यो वैवाहिक अंगीकृत नागरिकताको सवालमा के छन् कानुनी प्रावधान र यसले चाहिँ नेपाली नागरिकहरूको हकमा कतिको सुरक्षित गर्ला, यसले जस्तो वैवाहिक अंगीकृत नागरिकता पाउन 7 वर्ष रोके तापनि, यसलाई केही समय रोके तापनि अन्य हकहरूको सम्बन्धमा जस्तो उहाँले चाहिँ सामाजिक, आर्थिक, राजनीतिक विभिन्न किसिमका चाहिँ हकहरूका लागि कतिको चाहिँ सुविधा दिएको छ लगायतका विषयमा आज कुराकानी गर्दैछौँ। यस सम्बन्धी वैवाहिक अंगीकृत नागरिकताको हकमा चाहिँ 7 वर्ष यो प्रावधान कतिको उचित होला भन्ने विषयमा हामीले तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट सुनौ। रिपोर्ट पश्चात आजका अतिथिसँग हामी विशेष कुराकानी गर्दैछौँ। कार्यक्रममा आजलाई तयार पारेको यो रिपोर्ट सुनौ।
पछिल्लो समय देशभर नागरिकता संशोधन विधेयकले चर्चा पाएको छ। नेपाल नागरिक ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकलाई नेकपा सरकारले विदेशी बुहारीलाई विवाह भएको 7 वर्षपछि मात्र अङ्गीकृत नागरिकता दिने निर्णय गरेसँगै यति बेला नागरिकता संशोधन विधेयक चर्चाको विषय बनेको छ। नेकपा सरकारले विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गरे लगत्तै वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्ने वर्तमान कानुन व्यवस्थामा कठोर बन्दै विदेशी बुहारीलाई विवाह भएको 7 वर्षपछि मात्र अङ्गीकृत नागरिकता दिने र नागरिकताको लागि सम्बन्धित देशको नागरिकता परित्यागको प्रक्रिया आरम्भ गरेको प्रमाणपत्र प्रस्तुत गर्नुपर्ने व्यवस्था पनि गरेको छ। सो निर्णयलाई बढीजसो नेपाली नागरिकले स्वागतयोग्य रहेको बताएका छन्। साथै 7 वर्षसम्म सामाजिक, सांस्कृतिक, आर्थिक सम्पूर्ण अधिकार विवाह गरेको दिनदेखि नै प्राप्त गर्न सक्ने गरी विदेशी बुहारीलाई आवासीय परिचय पत्र प्रदान गरिने निर्णय समेत गरिएको छ। तर नागरिकतामा राखिने प्रावधानका विषयहरूमा दलहरूबीच सहमति नहुँदा विधेयक संसदीय समितिमा अड्किएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले भने अहिलेकै व्यवस्थामा चलाउन नहुने अडान लिएको छ। कतिपयले भने नेपालले कानुन परिमार्जन र उत्कृष्ट बनाउँदा भारतसँगको सम्बन्ध बिग्रिने भएकाले नागरिकता विधेयक संशोधन गर्न नहुने तर्क राख्दै आएका छन्। तर भारत लगायत अन्य मुलुकहरूमा पनि विदेशी बुहारीलाई 7 वर्षपछि मात्रै नागरिकता दिने प्रावधान रहिआएको छ। भनिन्छ, सम्बन्ध भनेको दुवैतिर माने मात्रै हो, एकहोरो सम्बन्ध सम्बन्ध मानिँदैन।
राष्ट्रियताको रक्षाका लागि राष्ट्रको हितमा रही अन्तर्राष्ट्रिय कानुनसँग मिल्दोजुल्दो कानुनको निर्माण गर्न सके बरु सम्बन्ध बिग्रिने भन्दा पनि समानता हुन जान्छ।
अलराइट, यो रिपोर्ट पश्चात यहाँहरूलाई स्वागत छ र अब यस विषयवस्तुमाथि नेपालको वैवाहिक अंगीकृत नागरिकताको सवालमा 7 वर्षीय प्रावधान हाम्रा लागि कतिको फाइदाजनक होला त यस विषयमा थप कुराकानी गर्दैछौँ। यतिखेर कुराकानीका निम्ति हामीसँग बौद्धिक नेता एवं प्रभावशाली लोकप्रिय नेता, यतिखेर राष्ट्रिय जनमोर्चाका प्रभावशाली नेता, बौद्धिक नेता मनोज भट्ट हाम्रो टेलिफोनमा हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। मनोजजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद।
आराम हुनुहुन्छ मनोज सर?
आरामै छु।
अब यो वैवाहिक अंगीकृत नागरिकताको हकमा चाहिँ 7 वर्ष यो नयाँ प्रावधान अन्तरिम संविधानलाई संशोधन गरेको देखिन्छ। यो प्रावधान, यो नयाँ व्यवस्था ठिक हो या ठिक होइन, या यो निर्णयलाई कसरी हेर्नुहुन्छ? राज्य व्यवस्था समितिले बहुमतले यो निर्णयलाई अगाडि सारिसकेको छ, हिजो मात्रै संसदमा टेबल भइसकेको छ, अब यसले कानुनको रूप धारण गर्दैछ, संविधान संशोधन हुँदैछ। वैवाहिक अंगीकृत नागरिकताको हकमा चाहिँ बनेको यो व्यवस्थालाई कसरी हेर्नु भएको छ मनोज सर यहाँले?
यो एकदम राम्रो भएको छ। नेपालको नागरिकता सम्बन्धी कानुनको इतिहासमा
हजुर
अब पहिला त हामीसँग नागरिकता सम्बन्धी कानुन थिएन होइन। 2007 सालमा
हजुर,
राजनीतिक परिवर्तनपछि र 2007 सालको अन्त्य अन्त्यतिर अर्थात् सन् 1951मा जनप्रतिनिधि सम्बन्धी ऐन ल्याउने काम भयो। जनप्रतिनिधि सम्बन्धी ऐनले के भन्यो भने नेपालमा बसोबास गर्ने सबैलाई मताधिकारको व्यवस्था हुनेछ भनेर नेपालमा बसेका भारतीयहरूलाई पनि भोटिङ राइट्स दियो।
आहा
हेर्नुहोस्, किनभने त्यो बेला भारतका चाहिँ धेरै प्रशासकहरू, धेरै मान्छे ब्युरोक्राटहरू वा आर्मीका मान्छेहरू नेपाल आइसकेका थिए नेपालको प्रशासनिक पुनर्संरचनाको नाममा।
आहा, हजुर,
त्यसैले पहिलो पटक बनेको जुन कानुन छ जनप्रतिनिधि सम्बन्धी निर्वाचन गर्न भनेर बनेको व्यवस्था, त्यसले भारतीयहरूलाई पनि मताधिकारको व्यवस्था गरेको थियो।
आहा,
त्यसपछि 2009 सालमा नागरिकता सम्बन्धी कानुन बन्यो होइन।
हजुर,
त्यो 2009 सालमा बनेको नागरिकता कानुनलाई 2015 सालको संविधानले एडप्ट गरेन। एडप्ट गरेन भन्नुको अर्थ नागरिकता सम्बन्धी हाम्रो कुनै संवैधानिक व्यवस्था थिएन 2015 सालको संविधानमा।
आहा,
2019 सालमा मात्रै त्यसलाई समावेश गर्ने काम भएको हो। अर्थात् 2007 सालदेखि यता हामीले हेर्ने हो भने करिब करिब यो 70-71 वर्षको दौरानमा लगातार बेरोकटोक हिसाबले हामीले नेपालको सरकारले वा नेपालका शासक वर्गले आफू अप्ठ्यारो परेको बेलामा भारतीयहरूलाई नागरिकता दिँदै आएका छन्। विदेशी भन्नुको तात्पर्य के हो भने नेपालको सन्दर्भमा मूलतः भारतीय हुन्। स्वयं भारतको गृह मन्त्रालयले के भन्छ भने 1980मा उनीहरूले जुन सार्वजनिक गरेको तथ्याङ्क हो उनीहरूको गृह मन्त्रालयको, त्यो गृह मन्त्रालयको तथ्याङ्कमा करिब करिब 23 लाख भन्दा केही बेसी 23,18,000 मान्छेहरूले नेपाली नागरिकता लिइसकेका छन् भनेर उनीहरूले त्यो तथ्याङ्क नै सार्वजनिक गरेका थिए। अर्थात् 2019 सालदेखि 2020 सालदेखि लिएर 46 सालसम्म नागरिकता सम्बन्धी कानुन 5 पटक संशोधन भयो होइन।
हजुर।
भारतीयहरूलाई नागरिकता दिनका लागि 4 पटक टोली बने हेर्नुहोस्। र 2046 सालमा बहुदलीय व्यवस्था आइसकेपछि पनि तपाईँले हेर्नुभयो भने त्यसपछि पनि 2063 यता आउने बेलामा थुप्रै पटक नागरिकता सम्बन्धी कानुन।
नै मैले तपाईँले भनेका कुराहरू धेरै बुझेँ, आम जनताले पनि बुझिसक्नु भएको छ होला। जस्तो यो वैवाहिक अंगीकृत नागरिकताको सवालमा अहिले चाहिँ यो अन्तरिम संविधान 2063लाई चाहिँ संशोधन गर्नुपर्ने समय थियो।
अनि यसो त 2063को त कुरै रहेन। नेपालको नागरिकता सम्बन्धी इतिहासमा सबैभन्दा बदनाम यदि कुनै दस्तावेज हो भने त्यो 2063 सालको अन्तरिम संविधान हो। 2063 सालको अन्तरिम संविधानले के गर्यो भनेर भन्नुहुन्छ भने तपाईँले हेर्नुभयो भने अन्तरिम संविधान 2063 को धारा 155 ले अङ्कित नागरिकता प्राप्त व्यक्तिलाई पनि राज्यका महत्त्वपूर्ण पदमा लिएर जाने भनेर कानुनी व्यवस्था गर्यो होइन। जसलाई यद्यपि तपाईँ चाहिँ 2072 सालको संविधानले सच्याउने काम गरेको छ। 2072 सालको संविधानको धारा 289मा त्यो व्यवस्थालाई सुधार गर्यो।
हजुर,
राज्यका महत्त्वपूर्ण निकायमा वंशजका तपाईँको चाहिँ नागरिकता प्राप्त व्यक्ति मात्रै जान पाउने भनेर व्यवस्था गर्यो। ठिक त्यसै प्रकारले अब 2063 सालको तपाईँको कानुनमा तपाईँले हेर्नुभयो भने जन्मको आधारमा नागरिकता दिने प्रावधान ल्यायो। जन्मको आधारमा नागरिकता पनि कसरी दिने भन्नुहुन्छ भने 3 जना मान्छेले सिफारिस गर्यो भने नागरिकता दिन मिल्ने भनेर कानुनमै व्यवस्था गरिदियो, हेर्नुहोस्, संविधानमै व्यवस्था गरिदियो। त्यसले गर्दाखेरि नागरिकता सम्बन्धी कानुनी वा संवैधानिक व्यवस्थाको इतिहासमा तपाईँले हेर्नुभयो भने सबैभन्दा नेपालको इतिहासमा सबैभन्दा बदनाम यदि कुनै तपाईँको चाहिँ व्यवस्था हो भने 2063 सालको अन्तरिम व्यवस्था हो।
अन्तरिम संविधान हो। तर यो एउटा राजनीतिक दस्तावेज हो। राजनीतिक भनौँ न दस्तावेजमा चाहिँ सहमति बडो महत्त्वपूर्ण मानिन्छ। तत्कालीन रूपमा 7 राजनीतिक दलको बीचमा र तत्कालीन विद्रोहीको पक्षमा भएको एउटा सम्झौतालाई पनि हेर्ने हो भने अन्तरिम संविधानलाई चाहिँ अब एउटा शान्ति प्रक्रियाको रूपमा लिइन्छ भने।
होइन, त्यो त 2063 सालमा के भयो भने धेरै इन्ट्रेस्टहरूले त्यहाँ काम गर्यो कि धेरै स्वार्थहरूले काम गर्यो। मधेसवादीहरूका स्वार्थहरूलाई त्यहाँ सामेल गर्ने काम भयो, काङ्ग्रेसका स्वार्थहरूलाई त्यहाँ सामेल गर्ने कुरा भयो। एक प्रकारको त्यो चिडी प्रकारकै जस्तै थियो।
तर अहिले राजनीतिक सहमति हुन सकेन नि मनोज सर, अहिले राजनीतिक सहमति हुन सकेन।
त्यही भएर तपाईँको
काङ्ग्रेस र विशेष गरी मधेसवादी दलको चाहिँ यसमा विरोध रहिरह्यो, अर्थात् उहाँहरूका विमति देखिन्छन् अहिले पनि। वैवाहिक अङ्गीकृत नागरिकताको सवालमा 7 वर्ष प्रावधान गलत हो, यो चाहिँ धेरै लामो समय अवधिका लागि चाहिँ उपयुक्त हुँदैन।
हजुर
हाम्रो छोरीचेली जस्तै विदेशबाट आउने महिलाहरूको हकमा पनि हामीले चाहिँ खुकुलो पार्नुपर्छ भनेर राजनीतिक अधिकारकै निम्ति यो खास गरी विशेष यो नागरिकता सम्बन्धीको हक जुन छ, अन्य अधिकार त मलाई लाग्छ जहाँसम्म सामाजिक आर्थिक राजनीतिक नभए पनि अन्य सांस्कृतिक सामाजिक आर्थिक चाहिँ एउटा उहाँहरूले चाहिँ अधिकारलाई चाहिँ व्यवस्था गरेर देखिन्छ। तर यो नागरिकता सम्बन्धीको व्यवस्थालाई राजनीतिक हकमा चाहिँ भएन, तसर्थ यो राजनीतिक दस्तावेज हो, यसमा सहमति आवश्यक छ भन्ने उहाँहरूको तर्कलाई कसरी हेर्नु भएको छ मनोज सर यहाँले?
यसको तर्कमा कुनै दम छैन। किन भन्नुहुन्छ भने कुनै पनि देशको नागरिकता सम्बन्धी कानुन भनेको सम्बन्धित देशको भूगोल, साधन स्रोत, उसको ऐतिहासिक भूराजनीतिक अवस्था, त्यहाँ भएका तपाईँको चाहिँ रोजगारीका अवसर, यी सबै कुरालाई ध्यानमा राखेर नै तपाईँले बनाउने गरिन्छ।
आहा,
अब तपाईँले अमेरिकाकै कुरा भन्नुहोस्, अमेरिकाको ठुलो भूगोल छ, उनीहरूसँग तपाईँको जग्गा जमिनको उपलब्ध पर्याप्त छ। त्यही भएर उनीहरूले प्रत्येक वर्ष डिबी अन्तर्गत करिब करिब 67,000 मान्छेलाई अमेरिका लिएर जान्छन्। तर तपाईँले नेपालको सन्दर्भमा हेर्नुभयो भने नेपालमा जग्गा जमिनको अभाव हुँदै गइरहेछ, जनसङ्ख्या बढ्दै गइरहेछ, यहीँकै जनतालाई त्यो साधन स्रोत तपाईँको चाहिँ पुगिराखेको छैन। यस्तो अवस्थामा हामीले अमेरिका सम्बन्धी नीति तपाईँको चाहिँ नेपालको हकमा हामीले लागू गर्छौँ भनेर भन्ने हो भने हामी कहाँ पुग्छौँ भन्नुहोस् त। त्यसैले गर्दाखेरि नागरिकता सम्बन्धी कानुन आफ्नो देशको भू राजनीतिक विशिष्टताको आधारमा तपाईँले बनाउनु पर्छ।
किन सहमति हुन सकेन त? यो राष्ट्रियताको सवालमा राष्ट्रियताको निम्ति हो र साँच्चीकै देशका निम्ति हो भने किन सहमति हुन सकेन त?
होइन, यस्तो छ, अब काङ्ग्रेसभित्र पनि अब कैयौँ मान्छेहरूले जुन 7 वर्ष प्रावधान छ त्यसलाई समर्थन गरेका छन्। अब अफिसियली उनीहरूले तपाईँको चाहिँ यसको विरोध गरेका छन्। मैले अघि नै भने एउटै देशभित्र पनि कैयौँ कानुनहरू तपाईँले देख्न पाउनुहुन्छ। जस्तै मैले तपाईँलाई भारतका 5वटा प्रान्तको उदाहरण दिएँ। उहाँहरूले त यो त देश हो त, एउटा सार्वभौम सत्ता सम्पन्न एउटा बेग्लै मुलुक हो। तपाईँले भारतमा हेर्नुहोस्, जम्मू कश्मीरमा 1952मा त्यहाँ तपाईँको चाहिँ संविधान सभाको निर्वाचन भएर जम्मू कश्मीरमा संविधान निर्माण भयो। त्यो संविधानले जम्मू कश्मीरको बेग्लै संविधान छ अहिले पनि। त्यो संविधानले जम्मू कश्मीरका व्यक्तिलाई नागरिकता दिने अधिकार पनि त्यहाँको सरकारलाई प्रदान गरेको छ।
हजुर।
उनीहरूले नियम के बनाए भन्नुहुन्छ भने जम्मू कश्मीरका छोरी बेटीहरूले बाहिरका मान्छेलाई विवाह गरेर गयो भने यदि उनीहरू नागरिकता प्राप्त छन् भने नागरिकता खारेज गर्ने भनेर बनाए। ठिक त्यसै प्रकारले बाहिरबाट आउने मान्छेले पनि त्यहाँका तपाईँका छोरी बेटी विवाह गर्न नपाउने, होइन, विवाह गर्यो भने पनि उनीहरूले तपाईँको सम्पत्ति चाहिँ खरिद गर्न नपाउने वा तिनीहरूलाई नागरिकता दिन नपाउने भनेर कानुनी व्यवस्था गर्यो। जसको परिणाम के भयो भन्नुहोस् त, त्यहाँका अन्तिम राजा हरिसिंहका छोरा करण सिंह, उनी प्राय नेपालमा आउने गर्छन् भारतीय सरकारको दूत भएर। उनी तपाईँको चाहिँ नेपालका अन्तिम प्रधानमन्त्री मोहन शमशेरका तपाईँको चाहिँ के अरे नातिनी ज्वाइँ पनि हुन्। मोहन शमशेरकी छोरी तपाईँको करण सिंहसँग बिहा भएको छ। उनले तपाईँ चाहिँ नेपालको करण सिंहकी तपाईँको करण सिंहले नेपालको मोहन शमशेरकी छोरी के अरे नातिनी बिहा गरे। तर जम्मू कश्मीरको कानुनको कारणले गर्दाखेरि उनको श्रीमती राज्यलक्ष्मीले त्यहाँ तपाईँको जम्मू कश्मीरको नागरिकता पाउन सकेनन्। हेर्नुहोस्, अन्तिममा उनले तपाईँले दिल्लीबाट नागरिकता लिनु पर्यो। उनले त पाउनु पर्ने त राजाको तपाईँको चाहिँ छोरा हो त, अन्तिम राजाको छोरा।
तर विगतमा हामीले 2063बाट चाहिँ संविधान तह हामी गर्दै आएको कामलाई एकाएक यसरी गर्नु हुन्थेन है, यो त हाम्रो विपक्षमा भयो।
होइन, 63 त अन्तिम व्यवस्था हो कि मैले अघि नै भने नि।
अर्थात् एउटा कुरा संविधानको बर्खिलाप भयो भनेर काङ्ग्रेसले किन भनिरहेको छ त? हिजोसम्म यही व्यवस्था ठिक हुने, आज चाहिँ गलत हुने हुन्छ भनेर भने किन भन्यो त?
त्यस्तो छ, नेपालको इतिहासमा सही नीति अपनाएको नागरिकताको बारेमा 2047 सालको संविधानले हो। त्यसले वंशजको आधारमा, बसोबासको आधारमा र विवाहको आधारमा नागरिकता दिने प्रावधान ल्यायो, होइन? र 2046 सालको चैत मसान्तलाई अन्तिम तपाईँको चाहिँ वर्ष मानेर नेपालमा जन्मेका व्यक्तिलाई तपाईँ चाहिँ जन्मको आधारमा नागरिकता दिनुपर्छ भनेर तात्कालीन संविधान सुझाव आयोगका अध्यक्ष विश्वनाथ उपाध्यायलाई र तात्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई जवाब आएको थियो।
आहा,
उहाँले त्यो जवाब स्वीकार गर्नु भएन। र नेपालको इतिहासमा नागरिकता सम्बन्धी इतिहासमा सबैभन्दा बदनाम व्यवस्था र राष्ट्रलाई धेरै असर पार्ने व्यवस्था हो भने त्यो 2063 सालको अन्तरिम संविधान हो।
लाखौँ नागरिकताहरू हामीले चाहिँ त्यसो भए त्यो बिचमा चाहिँ हामीले दिइसकेका रहेछौँ नि त, होइन?
भनौँ न नेपालमा होइन दियौँ नि त, जन्मको आधारमा करिब तपाईँको चाहिँ 20 लाख तपाईँको चाहिँ विदेशी नागरिकता लियो भनेर त भनिराखेका छन्। हेर्नुहोस्, त्यति मात्र होइन, अझ जन्मको आधारमा नागरिकता दिने प्रावधानका कारणले गर्दाखेरि के भयो भने बङ्गलादेशको, भारतका र नेपालका 25 जना मोस्ट वान्टेड तपाईँको क्रिमिनलहरूले समेत, बङ्गलादेशको अशरफ अली भन्ने तपाईँ मोस्ट वान्टेड हो हेर्नुहोस्, भारतका तपाईँ मोस्ट वान्टेड गुन्डाहरूले समेत 25 जनाले नेपालको नागरिकता लिए।
आहा।
अझ कतिसम्म भयो भने 2064 सालको संविधान सभा निर्वाचनमा 25% भन्दा बढी मतहरू फेक मत परे, नागरिकता नभएका, मतदाता नामावलीमा नाम नभएका वा भएका पनि विदेशीहरू परे भनेर त निर्वाचन आयोगले भन्यो त।
तर यो बडो महत्त्वपूर्ण निर्णय यतिखेर हुँदैछ। यो फलामको चिउरा चपाउनु जत्तिकै थियो हाम्रो, विशेष गरी भारतीय छोरीचेलीहरूको चाहिँ अपमान भयो कि भन्ने किसिमले पनि संसदमा कुराहरू उठेको देखिन्छ।
कुनै अपमान भएको छैन।
जस्तो विवाहको हकमा कुरा गर्ने हो भने अब चाहिँ हाम्रा छोराहरू या हाम्रा छोरा नातिहरूको चाहिँ विवाह नै नहुने भयो कि, हाम्रा छोरीचेलीको बिहा नै नहुने हो कि?
मैले भने त त्यसले कुनै होइन, उनीहरूको स्वाभिमानकामा उनीहरूको तपाईँको चाहिँ उसमा कुनै त्यसले तपाईँको आँच पुर्याउँदैन। मैले अघि तपाईँलाई जम्मू कश्मीरको कुरा बताएँ। अब जम्मू कश्मीरको जुन भू राजनीतिक विशेष अवस्था हो त्यसले गर्दाखेरि त्यहाँको
होइन, राजनीतिक रूपमा एउटा भए तापनि मनोजजी यसले चाहिँ सामाजिक र सांस्कृतिक रूपमा कति प्रभाव पार्छ भन्ने कुरा हो।
होइन केही फरक पर्दैन, के त्यसले केही फरक पार्दैन। जस्तै तपाईँले भनौँ न, तपाईँले सिक्किमको कुरा भन्नुहोस्, सिक्किममा तपाईँले गएर त्यहाँ नागरिकता त्यहाँका तपाईँको लोग्ने मान्छेले बाहिरका महिला विवाह गरेर ल्यायो भने नागरिकता दिन्छ त सिक्किमको स्टेटले?
आहा।
दिँदैन नि। तपाईँले आसाम हेर्नुहोस्, मेघालय हेर्नुहोस्, नागाल्यान्ड हेर्नुहोस्, अरुणाचल हेर्नुहोस्, यी संरचनात्मक व्यवस्था भएका प्रोटेक्टिभ तपाईँको चाहिँ व्यवस्था भएका तपाईँको चाहिँ स्टेटहरू हुन्। ती स्टेटहरूमा तपाईँ जानुभयो भने तपाईँले नेपालको जस्तो तपाईँले नागरिकता त पाउन सक्नुहुन्न। किन सक्नुहुन्न भने नागाल्यान्डमा नागाहरूको आफ्नो विशिष्ट खालको तपाईँको चाहिँ सांस्कृतिक अवस्था छ।
अब मनोजजी यहाँनिर मलाई एउटा कुरा क्लियर पारिदिनुहोस्।
बाहिर
तपाईँसँग मैले दुईटा प्रश्न मात्र यहाँनिर राखेँ अन्त्यमा। जस्तो एउटा कुरा भन्नुहोस्, तपाईँले जन्मसिद्धको आधारमा, वंशजको आधारमा हामी कुराकानी गरिरहेका छौँ। जस्तो वैवाहिक महिलाबाट यदि नेपालमा जन्मिन्छ भने त्यसले नागरिकता पाउँछ कि पाउँदैन? अब
होइन यस्तो छ, उसको बुवा त तपाईँको चाहिँ नेपाली नागरिक नै हो नि त, नेपालको तपाईँको वंशजको नागरिक नै हो। यदि नेपाल उसको पिता नेपालको तपाईँको चाहिँ वंशजको नागरिक छ भने त उसले स्वत पाउने भयो।
जन्मसिद्धको आधारमा, वंशजको आधारमा उहाँले नागरिकता पाउनुहुन्छ।
किनभने हाम्रो त तपाईँको संविधानमै छ त, आमा वा बुवा मध्ये कोही एकजना तपाईँको चाहिँ नेपालको वंशजको नागरिक छ भने
अब यो निर्णयले राजनीतिक उथलपुथल हुने अर्थात् राजनीति चाहिँ एउटा भनौँ न दङ्गा पैदा हुन्छ भनेर संसदमा यो कुराको बहस पनि छेडिएको छ, बहस पनि उठिसकेको छ। यसले राजनीतिक ध्रुवीकरण या राजनीतिक प्रभाव के पर्न सक्छ नेपालमा?
होइन। यस्तो छ, अब के अरे राज्य व्यवस्था तथा सुशासन समितिले निर्णय गरिसकेका छ र यो संसदमा पनि टेबल भइसकेको छ।
समितिले हजुर
स्वयं हामीले र सत्तारूढ दलले तपाईँको चाहिँ 7 वर्ष तपाईँको प्रावधान बनाइसकेको छ। विश्वको प्र्याक्टिस पनि तपाईँको चाहिँ हेरिएको छ। करिब करिब तपाईँको 42-43वटा मुलुकको विश्वको प्र्याक्टिस हेरिया छ। कहीँ पनि तपाईँको जाने बित्तिकै एक हातमा सिन्दुर र अर्को हातमा नागरिकता त कुनै पनि मुलुकले दिन्न। त्यो कुरा त काङ्ग्रेसका साथीहरूलाई पनि राम्रोसँग थाहा छ। त्यो भएको कारणले गर्दाखेरि अहिले उहाँहरूले त्यो प्रोभोकेट गर्ने काम गरे पनि अन्ततः तपाईँको चाहिँ उहाँहरूले त्यसलाई मानेर जानुपर्ने बाहेक अरू कुनै तपाईँको अवस्था छैन, त्यसलाई मानेरै जान पर्छ।
मानेरै जानुपर्छ। यो निर्णय बडो स्वागतयोग्य देखिन्छ। मनोज सर, अन्त्यमा अब यो 7 वर्षे प्रावधानले वैवाहिक अंगीकृत नागरिकताको हकमा बनेको यो प्रावधानले 7 वर्षपछि चाहिँ विदेशी महिलाले चाहिँ नेपालीसँग बिहे गरिसके पश्चात चाहिँ नागरिकता पाउने यो सवालले अब नेपालको राजनीति या नेपालीका निम्ति कतिको चाहिँ यसले उपलब्धिमूलक हुन सक्छ या यो कतिको चाहिँ राम्रो होला हाम्रा लागि?
स्वागत योग्य छ। यो धेरै राष्ट्रियताको लागि धेरै राम्रो हुन्छ। किन राम्रो हुन्छ भन्नुहुन्छ भने मैले अघि तपाईँहरूलाई बताएँ, करिब 23 लाखले 1980सम्म नागरिकता लिइसकेका थिए नेपालको, होइन, करिब करिब 24 लाख भन्नुहोस् भारतीयहरूले।
आहा,
अब ठिक त्यसै प्रकारले नवलपरासीमा, चितवनमा, बिहारबाट मजदुरी गर्न आएका मान्छेलाई पनि त्यो बेलाका शासकहरूले नागरिकता दिने काम गरे, अङ्गीकृत नागरिकता बसोबासको आधारमा। करिब 20 लाख मान्छेहरूले तपाईँको चाहिँ जन्मको आधारमा नागरिकता लिए भारतका। अब जन्मको आधारमा नेपालमा नागरिकता लिएका सन्तानलाई वंशजको नागरिकता दिने भनेर अब संविधानमै व्यवस्था छ। त्यस हिसाबले तपाईँले हेर्ने हो भने करिब करिब नेपालमा अब 20 लाखले जन्मको आधारमा नागरिकता लिए, जन्मको आधारमा नागरिकता लिएका सन्तानलाई तपाईँले वंशजको नागरिकता दिने हो भने करिब करिब तपाईँलाई 30-40 लाख तिनीहरूले नागरिकता पाउँछन्। त्यसो गर्दाखेरि त 3 करोड तपाईँको चाहिँ मा तपाईँले हेर्नुभयो भने त 33% भन्दा बढी त भारतीयहरूकै तपाईँको चाहिँ बाहुल्यता हुने भयो हेर्नुहोस्।
यो नागरिकता जस्तो चिज यति सस्तो किन बन्यो भन्नुहोस् त मनोज सर?
होइन, मैले अघि नै भने नेपालको राजनीतिक अस्थिरताको फाइदा उठाएर वा नेपालका शासकहरूले पनि भारतको दबाब झेल्न नसकेर यस प्रकारले तपाईँको नागरिकता सम्बन्धी कानुनमा लगातार संशोधन हुँदै आएको छ। 2020 देखि लिएर तपाईँको 2046 सालको बिचमा 26 वर्षको दौरानमा 4 पटक नागरिकता टोली बने, 5 पटक तपाईँको चाहिँ नागरिकता सम्बन्धी कानुन संशोधन भयो।
आहा।
54 सालमै भन्नुहुन्छ भने हिजो मैले सुने राष्ट्रिय सभामा जितेन्द्र देव निकै कराइराखेका थिए अरे।
ओ।
यिनै जितेन्द्र देवको नेतृत्वमा 2054 सालमा नागरिकता वितरण टोली बन्यो होइन।
आहा।
यिनले 40 लाखलाई नागरिकता दिने तपाईँको चाहिँ योजना बनाएका थिए र कति तपाईँलाई आश्चर्यको कुरा भने 3 दिन 4 दिनमा यिनले 34,000 तपाईँको चाहिँ भारतीयहरूलाई नागरिकता वितरण गरे। हेर्नुहोस्, 34,000लाई 3 दिनमा।
ल हेर्नुहोस्।
त्यसै गएर 54 सालमा त्यसपछि गएर त्यो विषयमा तपाईँको सर्वोच्च अदालतमा मुद्दा पर्यो। सर्वोच्च अदालतले ती सबै नागरिकता खारेज गर्यो र खारेज गरेर पनि यद्यपि त्यो निर्णय चाहिँ कार्यान्वयन भएको छैन है।
खारेज गर्यो।
फेरि अस्ति मैले सर्वोच्च अदालतको त्यो निर्णय तपाईँको कार्यान्वयनमा गएको छ कि छैन भनेर सम्बन्धित अधिकारीहरूसँग बुझ्दाखेरि फैसला भएको छ तर कार्यान्वयनमा गएको छैन भन्ने मैले सुनेको छु।
ओ। तर नेपालमा यही छ विडम्बना, कार्यान्वयन भइदिन्न, यो जटिलताहरू धेरै छन् मनोज सर। अब यसले चाहिँ यो जुन प्रावधान आएको छ यसले नेपालको राष्ट्रियता मजबुत हुन्छ, बलियो हुन्छ, त्यसो भए यही विश्वास गरौँ होइन?
होइन, यसले त तपाईँको चाहिँ राम्रो गर्छ। किन भन्नुहुन्छ भने पूर्वी तराईमा तपाईँले हेर्नुभयो भने प्रत्येक वर्ष करिब 10,000 विवाहहरू उत्तर प्रदेश र बिहारका बिचमा, उत्तर प्रदेश बिहार र नेपालको पूर्वी तराईका मान्छेहरूको बिचमा हुने गर्छन्।
आहा, बिहारमा या उत्तर प्रदेशमा हुने गरेको छ। ओ।
त्यो 10,000को जुन तथ्याङ्क मैले चाहिँ दिएको छु त्यो एउटा आधिकारिक संस्थाले नै बाहिर ल्याएको हो। यतातिर आएर बैतडी अनि दार्चुला र डडेलधुराको केही भाग र डोटीको तपाईँको चाहिँ साहिलदेखि माथिल्लो भाग, विशेष ठगुरीहरू बसोबास भएको ठाउँमा अहिले पनि तपाईँको चाहिँ कुमाउँ, गढवाल, नैनीताल, देहरादुनतिर विवाहभरिको प्रचलन छ। यसरी तपाईँले हेर्ने हो भने वर्षेनी तपाईँको करिब करिब 20-22 हजार तपाईँको चाहिँ विवाहहरू हुने गर्छन्। र अब कतिपय फेरि के छ भनेर भन्नुहुन्छ भने अब बिहारकै तपाईँको चाहिँ केटीहरू नेपाल आएर बसेको हुन्छ, नेपालमा उनीहरूको माउली हुन्छ, उनीहरू नेपालमा बसोबास गरेका हुन्छन् अनि नेपालीसँगै उनीहरूले तपाईँको विवाह गर्छन्। हेर्नुहोस्, यसो गर्दाखेरि तपाईँको चाहिँ प्रत्येक वर्ष नेपालमा विदेशीहरूको सङ्ख्या तपाईँको चाहिँ बढ्दै गइराखेको छ। एक त गलत संवैधानिक व्यवस्था, गलत नागरिकता सम्बन्धी नीतिका कारणले गर्दाखेरि करिब करिब एक प्रकारले हेर्ने हो भने 60-70 लाखको आसपासमा भारतीयहरूले तपाईँको नागरिकता लिइसकेका छन्। तपाईँले यही रामबहादुर थापाको पालामा भन्नु न, यिनले तपाईँको चाहिँ कानुन नबन्दै हेर्नुहोस्, कानुन त बन्न टेबल भयो हेर्नुहोस्।
छ महिनाको छ महिना त यिनले कामै गर्यो नि, तपाईँको नागरिकता दिने भनेर व्यवस्थै गर्नु पऱ्यो।
हो, बस बस त्यो नागरिकता दिने भनेर तपाईँको चाहिँ उनले आन्तरिक रूपमा परिपत्र गर्दाखेरि पूर्वी तराईमा एक हप्तामा मात्रै 3 लाख नागरिकता वितरण भएका छन्।
हो।
भन्नुहोस् त, अब ए बाबा यो बसको टिकट त होइन नि त, न यो बसको टिकट हो न सिनेमाघरको टिकट हो, यो देशको राष्ट्रियतासँग अक्षुण्ण रूपमा चाहिँ जोडिएको हुन्छ। यदि यो प्रकारले हामीले नागरिकता चाहिँ दिँदै जाने हो भने हाम्रो अवस्था फिजीको जस्तो हुन्न। फिजीमा के भयो भन्नुहोस् त, 1972मा त्यहाँ भारतीयहरूलाई नागरिकता दिने भनेर ल्याए। तपाईँको चाहिँ 1992मा तपाईँको चाहिँ जाँदाखेरि, तपाईँको 1996मा जाँदाखेरि 20-22 वर्षमै महेन्द्र तपाईँको चाहिँ सिंह भन्ने मान्छे हरियाणाबाट गएको मान्छे प्रधानमन्त्री बन्न पुग्यो। हेर्नुहोस् र आखिर तपाईँले तराईमा जुन क्षेत्रीय पार्टीहरू चाहिँ जन्मेका छन्, क्षेत्रीय पार्टीहरू जन्मिनको पछाडिको मूल कारण त्यही त हो त।
भने राजनीतिक रूपमा कहीँ कतै उहाँहरूलाई अझै डर छ कि भोलि गएर चुनावमा चाहिँ केही प्रभाव पर्छ कि भन्ने डर नै हो त्यसो भए?
होइन, यसो छ, मधेसवादीहरू त अब मूलत उनीहरू अब भारतले जे भन्छ भारतको इसारामा उनीहरू चाहिँ चल्छन् होइन।
हजुर।
अब काङ्ग्रेसको तपाईँको चाहिँ ले कालापानीको विषयमा राम्रै तपाईँको चाहिँ अडान राख्यो, त्यसलाई हामीले स्वागत गर्नुपर्छ। तर अहिले विवाहभरिको वा वैवाहिक अङ्गीकृत नागरिकता दिने सवालमा जुन उनीहरू चाहिँ ढलमल गर्दैछन्, यसले स्वयं उनीहरूको पार्टीको प्रतिष्ठालाई र उनीहरूले कालापानीमा प्राप्त गरेको जुन क्रेडिट छ त्यो क्रेडिटलाई तपाईँले ऋणात्मक बनाउने काम गरिराखेको छ। यसबारेमा काङ्ग्रेसले बेलैमा तपाईँको चाहिँ होस पुर्याउनुपर्छ।
हस्, thank you so much Manojji. आगामी दिनमा फेरि चर्चा गरौँला एमसिसीको बारेमा। म धन्यवाद दिन चाहन्छु यहाँलाई समयका लागि।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much. यतिखेर हामीसँग राष्ट्रिय जनमोर्चाका नेता एवं पछिल्लो समय वैवाहिक अंगीकृत नागरिकताको सवालमा रहेर हामीले कुराकानी गऱ्यौँ। राष्ट्रिय जनमोर्चाका नेता मनोज भट्ट हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा म छोटो ब्रेकमा जान्छु। ब्रेकपछि हामी कानुनविद वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेसँग विशेष कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रममा हामी उहाँसँग कुराकानीलाई लिएर आउँदैछौँ। कार्यक्रममा यतिखेर म छोटो ब्रेकमा जान्छु।
माया मेट्रो हस्पिटल प्राली, अत्याधुनिक सुविधा सम्पन्न अस्पताल, चटकपुर 3, धनगढी, कैलाली। सेवाहरू आइसियु, एनआइसियु, पिआइसियु सेवा, इको तथा इसिजी सेवा, इन्डोस्कोपी सेवा, क्यान्सर रोग सेवा तथा परामर्श, अत्याधुनिक डिजिटल एक्सरे सेवा, अत्याधुनिक सिटी स्क्यान 64 स्लाइन सेवा, हाड जोड्ने तथा नसा रोग सेवा, नवजात तथा बाल रोग सेवा, दूरबीन तथा बिना दूरबीन शल्य चिकित्सकीय सेवा, नाक कान घाँटी तथा हेड एन्ड नेक सर्जरी सेवा, यौन छाला सौन्दर्य तथा कपाल प्रत्यारोपण सेवा। तपाईँको स्वस्थ जीवनको भरोसाको साथी माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली। फोन नम्बर 091 416 140, 24 घण्टा सेवामा समर्पित। सम्पूर्ण शैक्षिक सामग्री, स्टेसनरी तथा मसलन्द सामग्री, खेलकुद तथा म्युजिक सामग्री, विज्ञान प्रयोगशालाका सम्पूर्ण सामग्री, हिन्दू धर्म सम्बन्धी सम्पूर्ण धार्मिक किताबका साथै अर्डर बमोजिमका सम्पूर्ण सामग्रीहरू गुणस्तरीय र सुपथ मूल्यमा उपलब्ध गराइन्छ। Negi trade and suppliers, Dhangadhi Chaura. Phone number 091 417 730, proprietor Narbahadur Negi, mobile number 9848425560।
दैनिक जनजीवन र खानपिनमा जनचेतना जगाऊ, कोरोना भाइरस जस्तो महामारीलाई टाढेबाट भगाऊ। नोभेल कोरोना भाइरसका मुख्य लक्षणहरू 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या देखिनु, निरन्तर लामो समयसम्म रुगाखोकी लागिरहनु। कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसहरूमा 2 हप्ताभित्र रुगाखोकी लागेमा, ज्वरो आएमा, घाँटी वा टाउको दुखेमा र श्वास प्रश्वासमा अत्याधिक समस्या देखिएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोला। नोभेल कोरोना भाइरसबाट बच्ने उपायहरू: नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, यदि फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, जंगली तथा घरेलु पशुपक्षीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहने, पशुजन्य मासु अन्डा राम्रोसँग पाकेको मात्रै खाने। प्रदेश सरकार, सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालय, क्यापिटल लाइभ मिडियाबाट जनहितमा जारी सन्देश।
Now you are listening Capital Live Online Radio.
आदरणीय दर्शक एवं श्रोता महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन पुनः टक्राउन चाहन्छु। यो छोटो व्यापारिक विश्रामपछि हामी विशेष गरी पछिल्लो समय वैवाहिक अंगीकृत नागरिकताको हकमा बनेको व्यवस्था जुन 7 वर्षीय प्रावधान छ, यसलाई चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिले चाहिँ यतिखेर संसदमा टेबल गराइसकेको छ। यसले चाहिँ कानुनी बाधा अडचन के हुन सक्छन् र वास्तवमै सामाजिक, आर्थिक र सांस्कृतिक अधिकार प्राप्त भए तापनि राजनीतिक अधिकारबाट के वास्तवमै वैवाहिक अंगीकृत नागरिकहरूका लागि चाहिँ वञ्चित गर्ने यो प्रावधान हो, यी लगायतका विषयमा हामी कुराकानी गर्दैछौँ। यतिखेर हामीसँग वरिष्ठ अधिवक्ता, पछिल्लो समय नागरिक अभियन्ताको रूपमा पनि उहाँ हुनुहुन्छ, विभिन्न अभियानमा पनि उहाँ सरिक रहनु भएको छ, बडो प्रभावशाली व्यक्तित्व हुनुहुन्छ, समाजका लागि यी यस्ता विषयमा चाहिँ बडो खरो रूपमा आफ्नो आवाजहरू उठाइरहनु भएको छ। लामो समयदेखि नागरिकताको सवालमा उहाँले आफ्नो चट्टानी अडान राख्दै आउनु भएको थियो। यसै सन्दर्भमा कुराकानी गर्दैछौँ। वरिष्ठ अधिवक्ता कानुनविद यतिखेर हामीसँग हुनुहुन्छ बालकृष्ण नेउपाने सर, उहाँलाई म welcome गर्न चाहन्छु। नेउपाने सर, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ नेउपाने सर?
आराम आराम।
अब यो राज्य व्यवस्था तथा सुशासन समितिबाट बहुमतबाट यो विषयले चाहिँ पास पाइसक्यो, अर्थात् एउटा भनौँ न प्रावधानलाई अगाडि सारिसक्यो, संसदमा हिजो मात्र टेबल भइसकेको छ। वैवाहिक अंगीकृत नागरिकताको हकमा बनेको यो 7 वर्षीय प्रावधानलाई तपाईँले सकारात्मक नकारात्मक कुन रूपमा लिनुभएको छ? यसका राम्रा नराम्रा पक्षको बारेमा अलिकति टिका टिप्पणी गरिदिनु न नेउपाने सर।
यसको यो चाहिँ किन छ भने यो सकारात्मकै छ।
हजुर।
किन छ भने यो वैवाहिक अङ्गीकृत भनेको यो हाम्रा आफ्ना छोराछोरी नभएका अरूको छोराछोरीलाई ल्याएर छोराछोरी बनाउने काम हो।
आहा,
यो अरूका देशको नागरिकलाई यो देशको नागरिक बनाउने वैवाहिक आधारमा। अब हाम्रा छोरीचेली पनि भारतमा बिहे भएर जान्छन्, भारतका छोरीचेली अथवा विदेश गएका पनि हामी ल्याउँछौँ।
हो, हजुर,
त्यतिखेर चाहिँ राज्यले कस्तो गर्छ भने यसलाई पारस्परिकताको आधारमा भन्छ। जुन देशले जे व्यवस्था गरेको छ त्यो देशलाई यो देशले गर्ने व्यवस्था त्यस्तै खालको हुन्छ। जस्तो हाम्रा छोरीचेली भारतमा गए बिहा गरेर भने तिनीहरूले 7 वर्ष कुर्नुपर्छ, दरखास्त दिन मात्रै, तुरुन्त नागरिकता पाइँदैन।
हजुर, आहा,
यहाँ पनि जसरी जे भारतमा जे व्यवस्था थियो त्यस्तै व्यवस्था तिमी 7 वर्ष कुर, त्यतिखेरसम्मका तिमीलाई रोजगार गर्न, तिम्रा बिजुली लिन, पानीको धारो लिन, जग्गा जमिन किन्नका लागि चाहिँ म एउटा छुट्टै परिचय पत्र दिन्छु, त्यसबाट तिम्रो आफ्नो व्यवहार चाहिँ चल्छ। तर जुन नागरिकता लिने, आज नागरिकता लियो भोलिपल्ट तपाईँको आज बिहे गरौँ, भोलि नागरिकता लियो, पर्सि संसद बनो, निकर्सी मन्त्री बन्ने, यस्तो परम्पराले चाहिँ यो देशलाई सिद्ध्याउन सक्छ।
भने अहिले जस्तो बालकृष्ण सर जस्तो यहाँले भन्नुभयो, अहिले पिआर र तपाईँको सिटिजनसिपमै अलिकति विवादित रूपमा चाहिँ जुन किसिमको अहिले तपाईँले भन्नुभयो, जस्तो अहिले व्यवस्थामा राज्य व्यवस्था तथा सुशासन समितिमा पनि केही अधिकारहरूलाई चाहिँ खुकुलो पारेको, तर नागरिकता लिनलाई चाहिँ 7 वर्ष रोक्नै पर्ने जुन किसिमको एउटा मापदण्ड बनाएको छ, योमा जस्तो सांस्कृतिक राजनीतिक रूपमा नभइकन सांस्कृतिक, सामाजिक र आर्थिक अधिकार चाहिँ दिएको, तर राजनीतिक अधिकार चाहिँ पाउँदैन अहिले भन्ने नै हो।
भन्ने मान्यता हो, ठ्याक्कै त्यही हो।
त्यही हो है।
सांस्कृतिक अधिकार अथवा अर्को सम्पत्ति अधिकार, अर्को अर्को जो व्यवहारमा चलिरहेको छ नि, त्यो जम्मै अधिकार चाहिँ पाइन्छ, तर राजनीतिक अधिकार चाहिँ पाइँदैन।
आहा,
यो कुरो जस्तो भन्नु न, अघि मैले भने नि,
स्पष्ट रूपमा यही बुझौँ। अब जस्तो बालकृष्ण सर अलिकति फ्ल्यासब्याकमा जाउँ हामी, 2062-63 पश्चात बनेको 2063 को अन्तरिम संविधानलाई हामीले अहिले मिच्यौँ, हामीले चाहिँ यसलाई चाहिँ उल्टायौँ अर्थात् यसलाई संशोधन गऱ्यौँ भनेर अहिले धेरै ठुलो चर्काचर्की बहस बनेको छ संसदमै पनि। पछिल्लो समय गृहमन्त्रीज्यूले 6 महिनाका लागि, 6 महिना पहिले या वर्ष दिन पहिले एउटा प्रावधान नै अगाडि सार्नुभयो, स्ट्रिक्टली चाहिँ तत्कालीन रूपमा चाहिँ सबैलाई चाहिँ नागरिकता दिनुहोस् है भन्ने एउटा स्टे अर्डर टाइपको एउटा उहाँले निर्देशन पनि दिनुभयो। यो दुईटा विषयलाई यहाँले कसरी हेर्नु भएको छ कानुनविदको नाताले तपाईँले, अधिवक्ता सर?
अब त्यो चाहिँ कस्तो छ भने तपाईँको एकचोटि बनेको कानुन फेर्नै हुँदैन, सदाका लागि त्यही कानुन हुन्छ भन्ने हो भने त यहाँ पञ्चायत व्यवस्थै पनि जानु नहुने, 47 सालको संविधान पनि जानु नहुने।
हजुर
यहाँ त धेरैवटा गए, हामीले 5-7 वटा संविधान फेरिसक्यौँ।
हजुर,
हिजो हाम्रा नेताले 63 सालमा भारतसँग 12 बुँदे दिल्ली सम्झौता गरेको फिस बापत उहाँहरूले भारतीयहरूलाई ठुलो सङ्ख्यामा नागरिकता बाँड्नुभयो।
आहा
अहिले लड्दै भए पनि अहिलेको सरकारले यो गलत कामको चाहिँ तपाईँको आफ्नो करेक्सन गर्ने त्यो गल्ती सच्यायो।
आहा,
त्यसको अर्थ अब यो देश बच्यो भन्ने परिस्थितिमा चाहिँ म देख्दिनँ।
हजुर,
यो नागरिकता भनेको अहिले वैवाहिक अङ्गीकृत भनेको 2% हो, 98% चाहिँ हामीले अहिले पनि ढोका खुला गरिराखेका छौँ।
आहा।
नेपालमा जति जतिखेर राजनीतिक परिवर्तन हुन्छ, हरेक राजनीतिक परिवर्तनका साथमा हामीहरूले आधार वर्ष परिवर्तन गर्यौँ। संसारमा कुनै पनि देशमा आधार वर्ष परिवर्तन हुँदैन।
आधार वर्ष भन्नुहोस् बालकृष्ण सर, अझ भन्नुहोस् न, नागरिकता टोली नै बने नि, नागरिकताको लागि नागरिकता वितरण टोली नै बने नि सर।
जस्तो आधार वर्ष भनेको के हो भने त्यो मितिभन्दा अगाडि आएको मान्छेलाई त्योभन्दा अगाडि जन्मेको छ भने तिमी कहाँको हौ, तिम्रो बाबुआमा को हो, के हो, केही सोधिँदैन। जो आए आए त्यो एकचोटि के हो भने एउटा ढाड राखिन्छ। त्यो ढाड चाहिँ पञ्चायतको संविधानले 19 साल पुस 1 गते बनायो।
आहा
47 सालको संविधानले पनि, बहुदलीय व्यवस्थाको संविधानले पनि 19 साल पुस 1 गते नै बनायो।
आहा
यो व्यवस्था जस्तो भारतमा हकमा के छ त भन्दाखेरि 1950 छ। हाम्रा चाहिँ तपाईँको पूर्वतिरका नेपालीहरू आसाममा थुप्रो गएर बसेका छन्, पश्चिमतिरमा पनि तपाईँको धेरै मान्छे बसेका छन्। ती मान्छेले 1950 भन्दा अगाडि बसोबास गरेको देखिन्छ, तिनीहरूले नागरिकता पाउँछन्। हाम्रो जस्तो बारम्बार व्यवस्था परिवर्तन गर्दै जाने अनि नागरिकता बाँड्दै जाने, यसको गलत चाहिँ नजिर कसरी बन्यो भने अब अहिले 63 सालको आन्दोलनले 46 साल चैत्र 23 गतेसम्म नेपालमा चाहिँ तपाईँको जन्मेकालाई नागरिक दियो।
आहा,
72 सालको संविधानले 72 साल असोज 2 गतेसम्मलाई जन्मेको नागरिकता भनौँ, अहिले नागरिक दिने भनौँ। यसले के फरक पार्यो त भन्दा 1950 को सन्धिको सुविधा लिएर भारतीयहरू यहाँ रोजगार गर्न र व्यवसाय गर्न पाउँछन्। तिब्बती शरणार्थी पनि नेपालमा आएर चाहिँ तपाईँको शरणार्थी क्याम्पमा बसे, भुटानी शरणार्थी पनि आए, बङ्गलादेशी शरणार्थी पनि आए। ती जम्मैलाई अब 72 साल असोज 2 गतेसम्म जन्मको आधारमा नागरिकता दिँदा सिधै त्यो 1950 को सन्धिको सुविधा लिएर आएका मान्छे, भुटानी शरणार्थीको सुविधा लिएर यहाँ बसेका मान्छेलाई हामीहरूले नागरिकता दियौँ। यसरी बारम्बार आधार वर्ष परिवर्तन गरेर नागरिकता दिँदा देशको चाहिँ अवस्थामा कसरी सङ्कट आउँछ भन्दाखेरि कि नेपाल फिजीतिर जाँदैछ, फिजी भनेको त्यो देशका स्थानीय बासिन्दाहरू अल्पमतमा पर्ने, त्यसपछि बाहिरबाट आएका आयातित नागरिकहरू चाहिँ के हो भने बहुमतमा हुने। अब हाम्रो देशको अहिलेसम्म नेता, यो संविधान, हाम्रो सरकारले नगरेको काम चाहिँ के हो भने हाम्रो देश नागरिकताको कस्तो नीति लिनुपर्ने देश हो। संसारमा आफ्ना देशका आवश्यकता अनुसार नागरिकताको नीति तय गरिन्छ। अमेरिकामा भूमि धेरै छ, जमिन के अरे जनसङ्ख्या कम छ, त्यस्तो अवस्थामा जन्मलाई पनि दिन्छ, विवाह गरेर पनि दिन्छ, डिबी चिट्ठा गरेर पनि दिन्छ, ग्रिन कार्डबाट केही समय पछाडि नागरिकता दिन्छ। तर हाम्रो देशको अवस्था के छ भने हामीभन्दा नागरिकताको हिसाबले, जनसङ्ख्याको हिसाबले 45 गुणा ठुलो भारत छ, त्यस्तै 50 गुणा ठुलो चाहिँ तपाईँको चीन छ। त्यसैले त्यो भारत र चीनका त्यति ठुला जनसङ्ख्यालाई हामीहरूले नियन्त्रित रूपमा नागरिकताको भेल रोक्यौँ भने त्यो भेलले जसरी चाहिँ तपाईँको कर्णालीको बाढी आएर छेउछाउका जग्गा जम्मै तहस नहस पारिदिन्छ, यो भारतका चाहिँ 1950 को सन्धिको सुविधा लिएर भारतीय आउँदा यो देशको नागरिक भन्दा विदेशी नागरिक बढी हुन्छन्।
आहा, को उहाँहरूको चाहिँ प्रभुत्व बढी हुने भयो, उहाँहरूको चाहिँ सङ्ख्यात्मक रूपमा वृद्धि हुने देखिन्छ।
केही समय अगाडि उत्तर प्रदेशमा
जस्तो बालकृष्ण नेउपाने सर, तपाईँ बडो बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ, मैले यहाँनिर राखेँ।
हो,
यो एउटा राजनीतिक दस्तावेज हो। नागरिकता सम्बन्धी बनेका व्यवस्था र कानुनलाई, संविधानलाई हेर्ने हो भने संविधान लिखित एउटा दस्तावेज हो जहाँ राजनीतिक सहमति र परामर्श या राजनीतिक एउटा भनौँ न सहमतिमा गरिने दस्तावेज हो भनेर बुझौँ। यो नागरिकताको सवालमा पनि जस्तो अहिले काङ्ग्रेस र प्रतिपक्षकै रूपमा रहेको सजपा अर्थात् समाजवादी जनता पार्टीको विमति देखिन्छ, केही मतहरू फरक देखिन्छन्। यो राजनीतिक ठुलो दङ्गा पैदा हुन्छ है, राजनीतिक दुर्घटना हुन्छ है, यो राजनीतिक सहमतिभन्दा बाहिर गयो भने किन भन्नुभयो उहाँहरूले?
होइन राजनीतिक दुर्घटना एकछिनलाई भन्नुहोस् न। हिजो सिक्किममा राजनीतिक सहमतिको आधारमा देश विलय गरे, त्यहाँ राजनीतिक सहमति गरेर देश विलय गर्न पाइन्छ त?
आहा,
म त के प्रश्न उठाउँदैछु भने 19 साल पुस भन्दा पछाडि जन्मको आधारमा जो नागरिकता यो 63 सालको परिवर्तनले दियो, ती नागरिकै अहिले छानबिन गर्नुपर्छ। तपाईँ तराईमा हेर्नुहोस्, धनगढीमा हेर्नुहोस्, जम्मै मान्छे 63, 65, 63 सालको आन्दोलन पछाडि यति बढी विदेशीहरू यो लोकतान्त्रिक नागरिकका नाममा आए। तराईका स्थानीय भूमिपुत्रहरू अहिले अल्पमतमा छन् र जति तराईवादीका पार्टीका नेता तराईको प्रतिनिधित्व गर्ने मान्छेहरू देखिन्छन्, ती जम्मै पहिलो पुस्ताका नागरिक छन्।
ओ
त्यो अवसर त तराईका भूमिपुत्रले पाउनुपर्ने जो दशौं पुस्तासम्म तपाईँको चाहिँ कैलाली, कञ्चनपुर, बर्दियामा थारूको रूपमा बसे ती मान्छेले पाउनुपर्ने सुविधा, जनकपुरका झाजी र यादवजीले पाउनुपर्ने सुविधा, त्यो पनि 10 वर्षदेखि 10 साल 10 पुस्तादेखि बसेका मान्छे। तर तराईको अवसर कसले खोजे भन्दाखेरि पहिला पुस्ताका नागरिकले आएर खोजे। त्यो पनि के को आधारमा भन्दाखेरि बारम्बार नेपालमा राजनीति परिवर्तन हुँदै जाने अनि यसरी समुद्रको चाहिँ ढोका खोल्दै जाने हो भने त्यो ठुलो कर्णालीको ढोकाको चाहिँ बाटो खोल्दै जाने, जम्मै बाढीले तपाईँको खेत बगाइदिन्छ।
आहा।
त्यसरी नै जसरी सिक्किम बगायो नि, सिक्किममा पनि हामी जस्तै परिस्थिति थियो, त्यहाँ पनि राजा थिए, लोकतन्त्रका नाममा राजा बिदा गरियो, संविधान सभा ल्याइयो जनताका अधिकारका लागि, जनताको हक अधिकारकै लागि कुरो गरिएको थियो।
अब नेउपाने सर, जस्तो यो व्यवस्था आहा भारतमा विलय गराइयो, त्यो इतिहास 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 सबैले बुझेका छन्, इतिहास सबैलाई ज्ञान पनि होला सिक्किम कसरी विलय भयो।
त्यसबीचमा यति बढी नागरिकता बाँडिसकिएको रहेछ।
नेउपाने सर, मलाई यहाँनिर एउटा कुरा तपाईँले बताइदिनु पर्यो, जस्तो यो व्यवस्थाले अब राष्ट्रियता कसरी मजबुत हुन्छ, के हुन्छ, प्रावधानहरू कसरी चाहिँ हामी चाहिँ बलियो हुन्छ?
हो, अब पहिलो एउटा काम गर्नुपर्छ।
Please please.
19 हामी नागरिकताको हिसाबले हाम्रा दुईटा छिमेकी र हाम्रो बीचमा लोटा र समुद्र जस्तो छ।
आहा
समुद्रको पानी लोटामा हाल्ने कोसिस गर्नुभयो भने लोटाको अस्तित्व समाप्त हुन्छ। लोटाको अस्तित्व अहिले समाप्त हुने क्रममा छ।
आहा
3-4 वर्ष अगाडि भारतका तत्कालीन गृहमन्त्री राजनाथ सिंहले उत्तर प्रदेश कतैतिर एउटा भाषण गरे, नेपालमा हामीहरूले 1 करोड भारतीयले नागरिकता लिएको छ।
आहा,
1 करोड भनेको के हो? 3 करोड जनसङ्ख्यामा भनेको 33% हो।
1/3 भनौँ न।
त्यो भनेको पनि 4-5 वर्ष भयो।
आहा
4-5 वर्षमा हामीहरूले यति बढी नागरिकता फेरि बाँडिसकेका छौँ। अहिलेको अवस्था हेर्ने हो भने विदेशी मूलका मान्छे 45, नेपाली मूलका मान्छे, फेरि नेपाली मूलका भनेको मैले तराईका तपाईँको चौधरी, थारू, तपाईँको चाहिँ यादव, झा, जो हाम्रा भूमिपुत्र छन् नि तराईमा रखवाली गरेर बसेका, ती सहित गरेर 55।
आहा,
अब 45 बढेर 51 भयो।
हजुर,
51 45 चाहिँ 55 घटेर 49 भयो भने यो देशमा सिद्धियो नि। नागरिकता भनेको यस्तो चिज हो, बिना सेना एक थोपो रगत नबगिकन देश लिन सकिन्छ।
हो,
अहिले जानुहोस् फिजीमा, हाम्रो देश चाहिँ यो दूरदर्शी नभएको यस्तै चाहिँ कच्चा नेता रहेछन् त्यहाँ।
आहा,
अनि बारम्बार नागरिकता बाँडियो।
हजुर,
उखु खेती गर्न गएका मान्छेले नागरिकता यति बढी सङ्ख्यामा लिइसकेका छन्। अहिले सिक्किममा के अरे फिजीमा त्यहाँको स्थानीय मान्छे अल्पमतमा छ, महेन्द्र चौधरी चाहिँ तपाईँको बहुमतमा छ, जो भारतीयबाट तपाईँको उखु खेती गर्न गएको मान्छे।
ओ
त्यस्तै त यहाँ अवस्था हुँदैन कता न कता ढिलो चाँडो।
आहा
त्यसैले यो बारम्बारमा चाहिँ नागरिकताको यो राजनीति परिवर्तनको पछाडि यो छट्टु स्याल जस्तो गरेर हाम्रा नेतालाई सत्ता भए पुग्ने, भारतलाई नागरिकता भए नागरिकता बनाएर यो देशलाई के हो भने सकिन्छ सिक्किम बनाइदिने।
ओ
र इन्दिरा गान्धीको घोषित नीति छ, जब सिक्किम खाइसकेपछि उसले अब नेपाललाई कि सिक्किम बनाउने कि भुटान बनाउने, सिक्किम र भुटान बनाउन सकिएन भने फिजी बनाउने, त्यो उसको घोषित नीति छ।
आहा आफ्नो आफ्नो इसारामा चल्ने, आफ्नो अन्डरमा चल्ने चाहिँ नेतृत्व चाहियो।
अहिले पनि भारत
जस्तो एउटा यो बेलासम्म हामीले जस्तो 2046 देखि 2054मा पनि एउटा भनौँ न जितेन्द्र नारायण देवकै पालामा बनेको त्यो तपाईँ त आफै पनि अब एउटा कानुनविद हुनुहुन्छ, सर्वोच्च अदालतले ती सबै हो तपाईँले आफैले रोक्नुभयो, तर त्यो कार्यान्वयन भएन नि त बालकृष्ण सर।
थाहा छ, मैले मुद्दा हालेर रोकेको हो। अहिले त्यसको मुद्दा सर्वोच्च अदालतमा छ। त्यतिखेर मुद्दा जितेन्द्र नारायण देवले बाँडेका 45,000 नागरिकता सर्वोच्च अदालतले बदर गर्यो।
हो
तर अहिले पनि ती बदर नगरेर अहिले यो जो हिजो हाउसबाट पास भयो, यो समितिबाट पास भयो, त्यहाँ अर्को पनि छ।
आहा
हिजो गलतसँग जन्मका आधारमा नागरिकता लिए, अब अहिले अर्को कानुन के आयो भने ती जन्मको आधारमा नागरिकता लिएका छोराछोरीलाई वंशजको दिने भन्ने अहिले पास भयो।
हजुर
अब हाम्रो देशमा हाम्रो अब 72 सालसम्म हो।
2072 सालसम्म भनौँ न, 2072 सालसम्म जसले चाहिँ हो हो
अब अहिले हाम्रो सर्वोच्च अदालतमा के मुद्दा छ भने यो बारम्बार नागरिकता बाँडेर तपाईँको यो संसदमा ऐन विचाराधीन हुँदा हुँदै परिपत्रबाट नागरिकता बाँड्ने काम एउटा गलत छ।
हो
दोस्रो, हिजो 45,000 मान्छे जो नागरिकता सर्वोच्च अदालतले बदर गर्यो, ती पहिले बदर गर्नु पर्यो नि त। त्यो कायम राखेर त त्यसका छोराछोरी पनि अहिले नागरिक हुने भए
त्यही मैले भने त्यो कार्यान्वयन भयो नि त, भएन भन्न खोजेँ कि बालकृष्ण सर।
हो, त्यो भएन भन्ने अहिले सर्वोच्च अदालतमा मुद्दै छ। अहिले अदालतले त्यो गृहमन्त्री रामबहादुर थापा बादलले जारी गरेको परिपत्र पनि नागरिकता नदिनु भन्ने आदेश गरेको छ, अहिले रोकिएको छ।
आहा ओके
1-1.5 वर्ष अगाडि तपाईँको तराईमा मेला लागेको थियो, तपाईँलाई थाहा छँदैछ।
आहा
त्यो बारीबाट भारतबाट चाहिँ तपाईँको ठुलो सङ्ख्यामा मान्छे आएर नागरिकता ल्याएको थिए।
आहा
म त के भन्दैछु भने 12 बुँदे दिल्ली सम्झौताले नेपालको राष्ट्रियता सङ्कटमा छ।
ओ
यी त्यो 12 बुँदे दिल्ली सही गर्ने मान्छे कोही हुन् भने नेपालका लेन्डुप दोर्जे हुन्।
अहिलेका राजनीतिक दलको नेतृत्व भनौँ न, अहिलेको राजनीतिक दलको नेतृत्व जता जो सत्तामा छ या प्रतिपक्षमा छ यिनै हुन् भने भन्दा हुन्छ।
लेन्डुप दोर्जेले पनि भारतमा विलय गर्छु भनेर आन्दोलन गरेका थिएन, यिनै हुन्।
ओके
अब लेन्डुप दोर्जेले पनि तपाईँको चाहिँ भारतमा विलय गर्छु भनेर आन्दोलन गरेका थिएन नि, तर उसका काम कारबार विलय गरो। विलय गरेपछि स्याबासी लिनलाई त्यतिखेरको तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीलाई उसले भेट्न गयो।
आहा
भेट्दाखेरि इन्दिरा गान्धीले के भनिन् अरे भने यस्तो देशद्रोही सदा खाँदाको देशलाई अर्को देशमा विलय गर्ने यस्ता राष्ट्रघातीलाई भेट्नु पनि हुँदैन भनेर उनले भेट दिइनन्। पछि दुर्दशा त्यो लेन्डुप दोर्जेको त्यति दुर्दशा गएर कसैको तपाईँको सामान्य घरको छाप्रामा त्यसले तपाईँको सास त्याग्नु पर्यो।
ओ
नेपालका लेन्डुप दोर्जेको पनि हालत त्यही हुन्छ। त्यसैले म त के भन्छु भने यो 12 बुँदे दिल्ली सम्झौताको जगमा आएका व्यवस्था, ती जगमा आएका नेता, त्यो जगमा आएको व्यवस्थाले नेपालको राष्ट्रियता सम्वर्धन गर्दैनन्।
आहा
जे रोप्नुभयो त्यही फल्छ। धतुरो रोपेर गुलाब फल्दैन। यो त धतुरो रोप्यो 12 बुँदेबाट। त्यो 12 बुँदे कसले गराएको थियो, माओवादीलाई कसले पालो, त्यो दुनियाँलाई छर्लङ्ग छ।
12 बुँदे दिल्ली सम्झौता, 12 बुँदे सम्झौता त दिल्लीमै भएको हो नि, तपाईँ त अब त्यसको ज्ञाता नै हुनुहुन्छ।
भारतको ज्वाइँ भएर बसे, दिल्ली भयो, प्रचण्डलाई चाहिँ ज्वाइँ जस्तो पालियो। भारतका राष्ट्रपति तत्कालीन राष्ट्रपति प्रणब मुखर्जीको किताब, रका हाकिमको किताब, हाम्रै कान्तिपुर पत्रिकाका सम्पादक सुधीर शर्माले लेखेको प्रयोगशाला नामको किताब जम्मैबाट हेर्दाखेरि यी भारतको ज्वाइँ साहेब हुन्।
ओके
यी ज्वाइँ साहेब किन आए त नेपालमा भन्दाखेरि यो देशलाई विलय गर्न आए।
होइन, यसलाई अब यो नागरिकता सम्बन्धी जुन वैवाहिक अंगीकृत नागरिकताको हकमा बनेको व्यवस्था छ यसले पक्कै पनि सहयोग गर्नेछ।
त्यसैले म त के भन्दैछु भने
हामी नेपालीका लागि यो राष्ट्रियताका लागि ठुलो लडाइँ हुनेछ। सर तपाईँ लागिरहनु भएको छ?
होइन, तर 2% है। अब देशमध्ये फेरि भ्रम नेपाली जनतालाई नहोस्।
आहा
यो 7 वर्ष भएपछि अब देशमा त होइन, हामीहरूले 98% ढोका खोलिसकेका छौँ। खालि यो 2%को ढोका यसले खालि मान्छेलाई अहिले कन्फ्युज गर्न र खड्ग प्रसाद ओली राष्ट्रवादी भने बहानाका लागि र अहिले यो काम किन गरियो भने भारतसित उहाँको सम्बन्ध बिग्रो।
आहा
त्यो सम्बन्ध बिग्रेका कारणले यो भारतलाई देखाइदिन भनेर गर्नु हो। नभए यिनै मान्छे होइनन् 63 सालमा एक हातमा सिन्दुर एक हातमा नागरिकता भन्ने।
हो
अहिले उहाँलाई ब्रह्मज्ञान कहाँबाट आयो? देश घुमाइसकेपछि, देश घुमिसकेपछि, नागरिकताको सङ्ख्या बढाइसकेपछि अनि अहिले आएर महान काम गरे भनेर देश बच्छ बच्दैन। त्यसैले म अहिले के भन्दैछु भने देश इतिहासको सबभन्दा कठिन घडीमा छ।
हो,
यो दिल्ली सम्झौताबाट सुरु भएको यो संरचना अथवा यो गाडी पनि फेर्नुपर्छ, दिल्ली संरचनाबाट सुरु भएका यी ड्राइभर पनि फेर्नुपर्छ। यो दुइटै फेर्नु भएन भने नेपालको यी नेताले पुर्याउने गन्तव्य भनेको कि सिक्किम हो कि चाहिँ के हो भने फिजी हो। सिक्किम र फिजी नेपाली जनतालाई जान मन छैन भने गाडी पनि फेर्नुहोस्, ड्राइभर पनि फेर्नुहोस्।
ड्राइभर पनि फेर्नु। हस्, thank you so much Balkrishna sir, बडो महत्त्वपूर्ण समय दिनुभयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, तपाईँलाई पनि धन्यवाद।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर हामीसँग वरिष्ठ अधिवक्ता, कानुनविद र नागरिकताको सवालमा सर्वोच्च अदालतमा धेरै पटक रिट पनि हाल्नुभयो र पछिल्लो समय 2054मा चाहिँ 45,000 नागरिकता वितरण भएको विषयमा चाहिँ उहाँले रिट हाल्नुभयो, रिट पनि उहाँले जित्नुभयो तर कार्यान्वयन भएन। बालकृष्ण नेउपाने हुनुहुन्थ्यो, वरिष्ठ अधिवक्ता कानुनविद हुनुहुन्थ्यो। पछिल्लो समय वैवाहिक अंगीकृत नागरिकताको सवालमा बनेको प्रावधान 7 वर्षीय प्रावधान संसदमा टेबल भएको छ। यसले चाहिँ राष्ट्रियता कतिको मजबुत होला, यसका प्रावधान के हुन सक्छन्, कानुनी जटिलता के हुन सक्छन् लगायतको विषयमा कुराकानी गऱ्यौँ मनोज भट्ट र त्यसै गरी बालकृष्ण नेउपानेसँगको आजको तातो बहस यहाँहरूले सुनिदिनुभयो। यहाँहरू सबैलाई धन्यवाद। कार्यक्रमको इन्टायर टिमसँगै आजलाई कार्यक्रमबाट म नवराज धानुक पनि बिदा हुन्छु। हवस्, नमस्कार।
Now you are listening Capital Live Online Radio.